नमस्कार दर्शकवृन्द, भूगर्भ आफैमा एउटा रहस्यको पुञ्ज हो। यो रहस्यभित्र अनेकन आश्चर्यजनक घटनाहरू घटि नै रहेका छन्। विश्वमा त्यस्ता आश्चर्यजनक घटनाहरू छन् जसले तपाईलाई पनि चकित बनाउनेछ। तर आज हामीले भक्तपुरको दुवाकोटमा एउटा यस्तो आश्चर्य भेटेका छौँ। केही दिन मात्रै हुँदैछ, जहिले चिसो आउने इनारमा एक्कासी पानी, त्यो पनि निकै तातो मात्रामा आउन थालेपछि यहाँ स्थानीयहरू निकै चकित बन्नुभयो र यो जानकारी जनबोली न्युज नेटवर्कको जनबोली टिभीमा आइपुग्यो र यसलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्नका लागि हाम्रो टिम यहाँ आइपुगेको छ। र तपाईँलाई आज हामी यो भक्तपुरको दुवाकोटमा भइरहेको भूगर्भभित्रको एउटा आश्चर्यजनक चमत्कारीक यो रहस्यलाई आज प्रस्तुत गर्दैछौँ र यसको यो किन यसरी तातो पानी आइरहेको छ, विगतमा किन चिसो थियो, यी सबै कुराहरू आज हामीले विश्लेषणात्मक र वैज्ञानिक ढङ्गले प्रस्तुत गर्नेछौँ। सँगसँगै विज्ञहरूका भनाइ र यसलाई परीक्षण समेत गरेर तपाईँलाई देखाउनेछौँ। अहिले हामी प्रस्तुत गर्छौँ यो कसरी पत्ता लाग्यो, यसको यहाँका स्थानीयहरूसँगको प्रत्यक्ष कुराकानी र वास्तविक तथ्यहरू अहिले हामी प्रस्तुत गर्दैछौँ।
आज हामी चाँगुनारायण नगरपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। आज यहाँ हामीले किन आयौँ भन्दाखेरि चाहिँ यहाँको एक घरमा स्थानीय नगरवासी, तपाईँको नाम के हो?
मानबहादुर लिम्बू।
उहाँकै घरमा आज अचानक एक दुई दिन मात्रै भएको छ यो कुरा भएको, उहाँको घरमा चिसो रहिरहेको इनारको पानी अचानक तातो भएर आइपुगेको छ। यो तातो किन भयो त, कसरी भयो त, ल आज यसको बारेमा खोजबिन गर्न हामी यहाँ आइपुगेका छौँ जनबोली टिभी। तपाईँले यो कहिले थाहा पाउनुभएको आफ्नो इनारको पानी यति तातो भयो भनेर?
म चाहिँ यहाँ प्रायः बस्दिनँ पनि होइन, काठमाडौँतिर बस्ने। तर यहाँ चाहिँ मेरो अब खेतीको थियो होइन, खेती गर्नुको लागि म अस्ति दिन आएँ। अस्ति दिन आएर अब अस्ति दिन मैले पानी सानी चलाइनँ। अनि हिजो धान काटेँ झारेँ अरे, अनि त्यहाँबाट चिल्लायो भने अब चिल्लाउँछ भनेर बेलुका नुहाउनु पस्यो हेर्नु। नुहाउनुमा जाँदाखेरि माथि ट्याङ्की पहिला हेरेँ, ट्याङ्कीमा पानी थिएन। त्यस पछाडि ट्याङ्कीमा पानी नभएपछि झरेर मैले ट्याङ्कीमा पानी हालेँ। पानी हालेपछि अनि त्यहाँबाट पानी हालिसकेर म नुहाउनु गएँ। नुहाउनु गएपछि पानी तातो आयो। त्यतिखेर चाहिँ मैले सम्झेँ यो पाइप चाहिँ दिउँसो तातेको पानी चाहिँ त्यहाँ जमेको होला, त्यही पानी झर्दै होला भनेर चाहिँ म चाहिँ नुहाउँदै थिएँ। जति नुहाएँ त्यति तातो तातै आयो, जति नुहाएँ त्यति झन् तातो तातो आउँछ पानी। त्यही भएर म आफै छक्क परेँ। अनि हिजो बेलुका चाहिँ म अरूले कसैले भन्नु पनि त्यति अब समय पनि थिएन, रात परिसकेको थियो है। अनि अघि बिहान आएँ, बिहान आएर फेरि उठेर यो धन्दा बन्दा गर्छु, पानी तातेछ। उहाँ बहिनीले तान्नुभएछ थोरै, पानी तातैछ। अनि त्यहाँ पो बहिनीसँग कुरा गरेँ मैले। अनि कुरा यो पानी त तातो आउँछ त बहिनी, के भयो, अस्ति त यस्तो हुँदैन थियो त पहिला पहिला भनेको होइन। उहाँ बहिनी पनि छक्क भयो, म पनि के भयो भने अस्ति नै म फोन गर्छु भनेको, मैले फोन गर्नु पनि भ्याइनँ, बिर्सेँ, पानी तातै आउँछ 4-5 दिन भयो भनेर भन्नुहुन्छ कि। अनि त्यहाँबाट चाहिँ म अब यो केही न केही चाहिँ हुन्छ होला, यहाँ केही न छ भनेर चाहिँ म अनि यहाँबाट माथि रोडमा गएर यहाँ दाजुहरू अब बुढापाकाहरू बटुलेर बोलाएर ल्याएर अनि सबैले देखाएको।
तपाईँ यहाँ बसोबास गरिरहेको चाहिँ कति भयो यो घरमा?
यो घर बनाएको चाहिँ 70 सालमा हो, त योभन्दा अगाडि केही पनि थिएन। अहिले 6 वर्ष हुँदैछ घर बनाएको। अब हिजो अस्तिसम्म यो के अरे तिहारमा अब लक्ष्मी पुज्नु आएको थिएँ। लक्ष्मी पुज्नु आउँदाखेरि त्यो पानी तातो थिएन, त्यतिखेर अब नुहाइधुवाइ पानी सानी सबै चलाइयो, थिएन कि। तर अचानक
यो घर बनाउनुभन्दा अघि चाहिँ यो घरमा यो जग्गामा केही थियो, जस्तै कि जग्गा मात्रै थियो, खाली जग्गा अथवा धान रोप्नु भएको थियो कि यहाँ केही,
यो चाहिँ अब धान गहुँ त्यस्तै हो झर्ने। अब हिउँदोमा धान गहुँ छर्ने होइन, अनि बर्खा लगाएपछि धान रोपेको थियो।
यहाँ घर बनाउनुभन्दा अगाडि यहाँ पानी जमेको अथवा त्यस्तो त केही थिएन नि?
पानी त अब यहाँ त अलिअलि त अब जमिहाल्छ होइन, त्यो अब खासै पानी त जम्दैन। अब अरू बेला अब जम्ने होइन, त्यो पानी भल बगेको बेला मात्रै हो।
अनि यो थाहा पाउने बित्तिकै चाहिँ तपाईँले छरछिमेकमा कसरी यो कुरा निकाल्नुभयो? जस्तै मेरो घरमा यसरी तातो पानी आयो अथवा यो भगवान्को कुनै कुरा हो अथवा यहाँनिर तपाईँहरूले नाग पनि आउँछ भन्ने कुराकानी हामीले सुनेको यो ठाउँमा, त्यसले गर्दाखेरि हो कि अथवा तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ यहाँको घरबेटी हुने नाताले?
यो त मैले नै अब भन्नु सकिन्न। त्यही भन्ने चाहिँ अलिकति बुढापाकाहरू मभन्दा जान्ने बुझ्नेहरूलाई चाहिँ देखाउनु कारण त्यो हो कि मैले चाहिँ। अनि त्यो देखाउँदा अब उहाँहरू पनि आफै छक्क परे। अब कोहीले अब चाहिँ यहाँ चाहिँ नागले अब नागको कारण भन्छ, नाग पूजा त मैले त गरेको छैन अहिलेसम्म। अब कोहीले नाग रिसा भन्छन्, कोहीले अब प्राकृतिक के भयो भन्छन् है, त्यस्तै हुँदैछ। अब
भनेपछि तपाईँलाई आश्चर्य लाग्यो अब अचानक आफ्नो घरमा?
अचानक हो, अचानक लागेर मैले मान्छे बोलाउनु कारण नै त्यही हो कि।
हजुर। र तपाईँलाई कस्तो मनमा डर छ कि छैन के अब यस्तो भयो?
मनमा त अब डर त किन हुँदैन, त्यही डर भएर मैले मान्छे बोलाउनु मन अब अहिलेसम्म मलाई खाना पनि रुचेको छैन है। अब ढुकढुक अब घरै अब चाहिँ अब चुलुम्मै डुब्रिदियो भने सकियो नि त। अब
त्यो तपाईँलाई त्रास जागिरहेको छ कि अचानक यस्तो तातो कहाँबाट आयो, त्यसले गर्दा मेरो घरलाई पनि केही हानि नोक्सानी हुन सक्ला भनेर होइन?
हो हानि नोक्सानी अब यो पानी के कारणले आयो, तातो के कारणले भयो र किनभने चाहिँ अब घर के हुने हो भन्ने त्रासै छ नि त्यो त।
तपाईँले यो कसलाई खबर गर्नुभयो त? जस्तै वडा कार्यालय गर्नुभयो कि यहाँनिर भूमि विशेषज्ञहरूलाई कुनैले कसैलाई खबर गर्नुभएको छ तपाईँले?
वडा कार्यालय भन्दा अहिलेसम्म छैन।
छैन अहिलेसम्म।
भन्दाखेरि अघि वार्ड अध्यक्ष चाहिँ आएर जानुभयो आफै हेरेर।
हजुर।
वार्ड अध्यक्ष चाहिँ उहाँ भाइले बोलाउनु भएको रहेछ।
वडा अध्यक्षले त के भन्नुभयो त यसको बारेमा, उहाँको प्रतिक्रिया के थियो?
उहाँले त ऊ भाइलाई नै सोध्नुपर्छ, वार्ड अध्यक्ष के भन्यो अरे अघि भाइ?
तपाईँ उहाँको छिमेकी पर्नुभयो, तपाईँको शुभ नाम?
छिमेकी मेरो कृष्णप्रसाद घिमिरे।
तपाईँहरूले पनि यो कुरा अब अचानक थाहा पाउँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो थियो, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीलाई अनौठो लाग्यो। अब यहाँबाट पानी जहिले तानिराखेको, दाइले बिहान गएर मेरो घरमा चाहिँ इनारमा पानी तातो आइरहेको छ भन्नुहुन्छ, अनि के हो यो, के भयो भनेर हामीले हेर्न आयौँ। बाफ उडिराखेर चाहिँ ऊ बाल्टीबाट निकालेर बाहिर हेर्दा पनि तातो छ पानी, अनौठो लाग्यो हामीलाई, के हो थाहा नै छैन।
भर्खरै बिहान अब वडा अध्यक्ष पनि आउनुभयो भन्नुभयो, उहाँले चाहिँ कस्तो के कुरा गर्नुभयो यसको बारेमा, उहाँको धारणा के छ यसको बारेमा?
उहाँले भन्नुभयो बिहान आएर हेर्नुभयो, पानी निकालेर पटक पटक निकालेर उस बाल्टीमा हेर्नुभयो, तातो छ। अब यो के भयो थाहा छैन, मलाई पनि थाहा छैन, म IT इन्जिनियरलाई पठाइदिन्छु एकछिनमा भनेर जानुभयो।
भनेपछि उहाँले भूमि विशेषज्ञहरूलाई कसैलाई इन्फर्म गरेर यहाँनिर बोलाउनुहुन्छ भनेर कुरा गर्नुभयो।
पठाइदिन्छु भनेर सायद आउँदै हुनुहुन्छ होला, यहाँ बाइकमा आउँदै गरेको जस्तो देख्छु म, आउँदै गर्नुभएको होला सायद।
वडा अध्यक्ष पनि आउनुभयो, तपाईँहरूले यसको उहाँ बाहेक अरू कोही विशेषज्ञ अथवा छरछिमेक मात्रै हो यो कुरा थाहा पाएको?
छरछिमेकी मात्रै हो हामी अहिले चाहिँ, छरछिमेकी मात्रै हो।
अहिलेसम्म
तपाईँहरूलाई पनि कस्तो अब आफ्नै एउटै यहाँ जहिले बसिरहेको ठाउँमै यस्तो अचानक यस्तो घटना भयो, आफ्नो घरमा पनि यस्तै भयो भने के होला, अथवा आफ्नो यो टोलमै यस्तो भयो भने भूमि नै सर्किन सक्न जे पनि हुन सक्ने सम्भावना छ। अब यसको हामीले खोजीबिन त गर्छौँ नै गर्छौँ। तपाईँहरूले चाहिँ कस्तो त्रासको सिर्जना त छैन नि त्रास त यहाँ?
त्रास भन्दा पनि यहाँ एउटा कस्तो लागिरहेको छ तपाईँको भन्नुहुन्छ भने अब नाग आउने, यहाँ आएर बसिराख्ने भनेर उहाँहरूले भन्नुहुन्थ्यो, अनि बा केही दैविक शक्ति नै उत्पत्ति हुन लागेको हो कि भनेर एक त तर्फ खुसी पनि छ, अर्कोतर्फ के छ भने पृथ्वी फाट्न आँटेको हो कि बा त्यस्तो ज्वालामुखी आउन लागेको हो कि भनेर अर्कोतर्फ हामीलाई डर त्रास पनि छ।
यो पानी चाहिँ कतिखेर निक्लेको हो? यो
यो खोइ आधी घन्टा भयो भन्ने कुरो आयो, म चाहिँ भर्खर।
आधी घन्टा निकाले पनि अब दर्शकबिनहरू मैले पनि यसो यहाँ आधी घन्टा अघि निकालेको पानी पनि अझै तातो रहिरहेको छ। यस्तो पानी सोलरले तताएको जतिको पानी यत्तिकै इनारबाट यो मौसम जाडोको मौसममा निक्लिँदा यो एकदम आश्चर्यको कुरा हो। यहाँको सबैजना यहाँका छिमेकी छरछिमेकका मान्छेहरू पनि यहाँ भेला भएर पानी हेर्न सकेका छन्। सबैलाई कस्तो छ दाइ, तातै छ?
हजुर, यो एकदम तातो छ पानी।
सुन्नु न हजुरले पनि।
अरू इनारमा गएर हेऱ्यो भने एकदम चिसो हुन्छ होइन, तर यो पानी एकदम बिल्कुलै तातो छ कि।
हजुर, वरिपरिको अरू अरू इनारहरू पनि चिसो छ,
अब
हजुर, अरू सबै चिसो छ।
यही मात्र।
आलु हाल्न लागेको छ यहाँ। पाक
ल ल, यो भर्खरै यो पानी भर्खरै निकाल्छु भन्नुभयो, यो पानी यहीँ घोप्टाए,
फेरि भर्खरै निकालेर चेक गर्छौँ हामी। ल
यो पोखिदिनु।
किन आधी घन्टा पहिलाको छाम्नु छ? खै ल्याउनु त, म अहिले भर्खर निकाल्छु अनि सबैले छाम्नु होला है त।
ल निकालेर दिनु त यता।
ल
हामी पानी छामौँ। अलि एकछिनमा आलु पनि पाक्छ होला।
दर्शकबिनहरू, यही हो इनार जहाँ तातो पानी अचानक निस्किएको छ र यहाँका टोलवासीहरू आश्चर्यमा परेका छन्। उहाँले पनि अहिले अब कस्तो तातो पानी छ त, भर्खर निकालेको पानी कतिको तातो छ भनेर देखाउनको लागि भर्खरै उहाँले पानी निकाल्दै हुनुहुन्छ। यही हो इनार जहाँ यस्तो आश्चर्यको कुरा भइसकेको छ। ल पानी निक्लिनु भएको छ, हेर्नु सक्नुहुन्छ अलिअलि बाफ पनि आइरहेको छ, पानी एकदमै तातो पनि रहेको छ।
ल ल एकदमै तातो छ पानी, ल सबले छाम्नुहोस्, डुबाइराख्न सक्नुहुन्छ।
डुबाइराख्न सक्नुहुन्छ, हात डुबाइराख्नु त कसैले, कतिको सोलरको जतिको तातो छ पानी, पानी पनि एकदमै तातो, जसले यत्तिकै नेचुरल्ली यसरी पनि पानी तात्न सक्छ भनेर कसैले पनि अहिलेसम्म थाहा पाएको थिएन।
ल ल ल सबैजनाले आएर छाम्नुहोस् पानी।
यसरी
पानी तातो छ, हेर्नुहोस् यो दैविक शक्ति नै होला यहाँ।
यो दैवी शक्ति नै होला क्या, यो
ओहो ल
कति धेरै तातो है।
तातै छ नि यतिको पानी।
मुख धुम्न त हौ गति परिन्छ कि, धेरै तातो रहेछ हौ।
तताएको पानीले मुखमा हान्यो नि त्यो। तपाईँ प्रतिक्रिया दिनु अब कस्तो छ पानी?
ल पानी तातो छ।
अब तपाईँ प्रतिक्रिया दिनु ल।
दर्शकबिनहरू, भर्खरै निकालेको पानीलाई पनि उहाँहरूले छोएर हेर्नुभयो, मुख धोएर हेर्नुभयो।
पानी उमाल्नु पर्दैन,
भर्खरै निक्लेको पानीमा पनि कतिको तातो छ यो? भर्खरै निक्लेको धेरै तातो छ।
यो त धेरै तातो छ, तातै छ, तातै छ। मुखमा
पोल्ने नै पानी यसरी निक्लिँदाखेरि हजुर,
कहाँ खत्ते पानी हाल्नै सकिँदैन, तातो हुन्छ।
यो पानी मुख धुँदाखेरि सहन सक्ने अलि सहन अलिक गाह्रै छ।
अब यति सानो बाल्टीमा अलिकति पानी निकालेर राख्दाखेरि पनि यतिको तातो भन्नु भइरहेको छ। यसको मूल ठाउँमा चाहिँ कतिको तातो होला त सोच्दाखेरि पनि हामीलाई आश्चर्य लाग्न सक्छ। कतिको तातो। यो तातो पानी भन्ने हाम्रो नेपालमा एकदम फेमस ठाउँ छ जहाँ तातो पानी सिर्जना भएको छ। त्यस्तो तातो पानी, जतिकै तातो पानी यस्तो यो दुवाकोटको घरमा इनारमा निक्लिँदाखेरि एकदम आश्चर्य भएको छ। हाम्रा भर्खरै नयाँ मान्छे पनि उहाँ आउनुभएको छ। आउनुहोस् आउनुहोस्, तपाईँ पनि छोइ हेर्नुहोस्, तपाईँको प्रतिक्रिया दिनुहोस्, कतिको तातो लाग्यो तपाईँलाई पानी?
तातो पानी त हजुर यो तातो पानीमा हामी गएर नुहाएको थियौँ, त्योभन्दा पनि अलिक बढी नै तातो,
हजुर, तातो पानी भन्दा पनि यहाँ अलिक पानी
तातो पानीभन्दा पनि बढी तातो मैले अनुभव गरेँ।
बढी नै छ, बढी नै तातो। एकछिन डुबाएर राख्नु,
ल हेर्नुहोस्, तातै छ।
एकछिन ट्राई गर्नु कति तातो छ।
यो त उहाँबाट झिकेर लिएर आउँदाखेरि यहाँ त सेलाइसक्यो, योभन्दा तातो छ ट्याङ्कीमा त।
ए उहाँ धेरै तातो छ। एउटा सानो बाल्टीमा यति पानी लिएर आएर पनि उहाँहरूले तातो छ भनिराख्नु भएको छ।
उहाँ धेरै
मूल ठाउँमै गएर हेऱ्यो भने त कति तातो होला यसको।
धेरै तातो छ कि।
तपाईँहरू छरछिमेकी हो सबैजना, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? जस्तै आफ्नै ठाउँमा यसरी तातो पानी कसरी निस्क्यो, यसलाई अब कसरी लिनुहुन्छ तपाईँहरू? राम्रो कुरा लिनुहुन्छ कि नराम्रो कुरा हो?
अब यसलाई राम्रो कुरा भनेर लिन पनि सकिँदैन, नराम्रो कुरा भनेर लिन पनि सकिँदैन। किन भन्दा राम्रो भनौँ भनेदेखि अब भोलि के हुन्छ हुन्छ, अब नराम्रो भनौँ भनेदेखि अब तातो पानी आइरहेको छ, त्यसलाई अब कसरी लिने भन्ने कुरा हामी चाहिँ अलि अलमल्लै परेको छौँ।
अब चाहिँ जाडो महिना आउन आँटेको छ, तातो पानी आएको त राम्रै हो, तर तातो पानीले गर्दाखेरि घर अथवा यता छिमेकमा केही असर पर्ला कि भन्ने तपाईँहरूलाई त्रास छ?
जाडो महिना आउनु लागेको राम्रो हो, कुनै असर पर्न पनि सक्छ, त्यसको लागि पनि हामी त्रासै हुनुपर्छ कि। अनि त्यो भएर राम्रो पनि भन्न सकिँदैन, नराम्रो पनि भन्न सकिँदैन यसलाई चाहिँ।
घट्दै जानुपर्ने बढ्दै गइरहेको छ नि त पानी त अहिले।
तातो होइन
त्यही त पानी बढ्दै गइरहेको
अझै तातो बढिरहेछ नि, पहिलाको भन्दा तातो छ पानी अहिले।
बढिरहेछ, तातो बढिरहेछ।
एकदमै तातो पानी,
तपाईँ यो खाली खुट्टामा हाल्दाखेरि यहाँ यो अलिअलि खुट्टा पनि मेरो झन्झनै रहेछ त्यो तातो पानीको कारणले गर्दा।
छ, तातो पानी धेरै तातो छ पानी।
त्यस्तो तातो पानी छ। उहाँहरूले भनेअनुसार जति छोडिदियो त्यति नै तातो हुने गइरहेको छ। यो पानीमा केही केमिकलको कुरा हो कि यो अथवा कुनै रहस्यको कुरा हो? सानो नानीले पनि भर्खर पानी देखेर गइन्। यहाँनिर सबै टोल छिमेक जम्मा हुनुभएको छ, यस्तो अद्भुत कुरा।
अब केमिकल र रहस्य भन्दा नि अब 6 वर्ष अगाडि खनेको पानीमा योभन्दा पहिल्यै केही हुनुपर्थ्यो, अब यो त 6 वर्ष पछाडिको कुरो हो नि त। त्यो भएपछि अब केमिकल पनि छैन, यसमा रहस्य के भन्ने कुरा त्यो हामी नै अनभिज्ञ छौँ नि।
त्यो त यसको लागि जलभूमि तथा अरू अरू कुराका विशेषज्ञहरूलाई जानकारी दिएपछि उहाँहरूले आउनुहुन्छ, पानीको स्याम्पल लिएर जानुहुन्छ, रिसर्च गर्नुहुन्छ, त्यसबाट यसको पत्ता लाग्ने नै छ। तपाईँहरू ढुक्क रहनुहोस्, हामीले यसको मूल तथ्य के रहेछ, मूल कुरा के रहेछ जसले गर्दाखेरि यस्तो तातो भइरहेको छ पानी, त्यसको हामी छानबिन गर्छौँ नै गर्छौँ। हाम्रो जनबोली टिभीले यो उत्तर निकालेर छोड्छ।
यो छान्न जरुरी छ,
साँच्ची म तातिरहेको छ, खुट्टामा हाल तातिरहेको छ क्या
यो छान्न जरुरी छ, छानबिन गर्नुपर्छ यो पानी।
अब डर मर्दो नै भयो नि होइन?
हेर्नु न, यो एकदम तातिरहेको छ है पानी,
तातो
तपाईँलाई थाहा नहुन्जेल त डराउनै पर्यो नि होइन?
पानी एकदम तातिरहेको छ।
त्यत्रो त्यो इनारको ढकनमा पर बसेर हेर्दाखेरि पनि बाफ उडिरहेको छ नि त।
अब तपाईँलाई भगवानै भन्न पनि सकिँदैन नि होइन?
बाफ एकदम बाफ आइरहेको छ बिहानदेखि।
सबै कुरा थाहा भएपछि मात्रै अनि यो कुरा हो भन्ने कुरा थाहा पाउनुहुन्छ। घर।
अब यो हामीले आलुलाई 15 मिनटको लागि यो इनारको पिँधमा डुबाउन गइरहेको छौँ। यहाँ डुबाइसकेपछि हामीलाई 15 मिनट छोड्नेछौँ यो आलुलाई, अनि 15 मिनटपछि हामी थाहा पाउनेछौँ कि यो साँच्चैले यो पानी तातो छ कि छैन। यदि यो पानी तातो छ भने यहाँको आलु पक्कै नै तातेर निस्किनेछ अथवा केही मात्रामा पाकेर निस्किनेछ, जसले गर्दाखेरि यो एक्सपेरिमेन्टली प्रुभ हुनेछ कि यहाँको पानी साँच्चैमा तातो छ। यहाँका हामीले यो पानीभित्र डुबाइसकेका छौँ। तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ कि जसरी हामीले एउटा डोरीमा बाँधेर एउटा आलुलाई भित्र पुर्याइदिएका छौँ र छोडिदिएका छौँ। यसलाई हामी 15 मिनट यसरी नै छोड्नेछौँ र 15 मिनटपछि हेर्नेछौँ कसरी यो कतिको मात्रामा पाकेको छ र कतिको मात्रामा यो तातो पानीले यसलाई कसरी फरक पारेको छ। काँचो आलु हामीले हालेको थियौँ दर्शकबिन, जसरी हामीले तपाईँलाई सुरुमै देखाइसक्यौँ। यो काँचो आलु कतिको हदमा पाक्छ ल हेरौँ। अब
त्यो बाल्टी दिनुहोस् त, म फेरि एकचोटि प्र्याक्टिकलको लागि पानी निकाल्दैछु। ल, मेरो नाम अच्युत पोखरेल हो। म इनारबाट फेरि प्र्याक्टिकलको लागि पानी निकाल्दैछु। म यहीँ घर नजिकैको छिमेकी हुँ। सबैले छाम्नु होला फेरि कस्तो निक्लिन्छ। हामीले आलु पनि पकाउन हालिरहेका छौँ।
निकालेर ल तपाईँले छाउनुहोस्। आलु आयो क्या?
आलु नि डोरीमा चाहिँ। ल कति धेरै तातो रहेछ भने ठ्याक्कै उमाले बराबरको छ। ल हजुरहरूले नै छामी हेर्नुहोस्। ल
एकदमै तातो रहेको छ। उहाँ अरू अरू मान्छेहरूलाई पनि छामेर हेर्न दिनुहोस्।
ल हजुरहरूले पनि छाम्नु होला सबैजनाले, कतिको तातो छ अवलोकन गर्नु होला।
पानी घटेको छैन, बिहान जस्तो हामीले हेरेको त्यस्तै छ अहिलेसम्म पनि। पानी को तापक्रम भनेको बिहान जस्तो हो, अहिले त्यस्तै छ।
योभन्दा अगाडिको भन्दा केही अझै बढ्दै गएको छ तापक्रम पानीको होइन।
ठिक छ। यहाँभित्र त धेरै अचम्म देखिन लाग्यो। तपाईँको नागले घुमाए जस्तो हो कि पानी त यस्तो इनार घुम्न लाग्यो कि पानी ठ्याक्कै उम्ले जस्तो बा।
बढिरहेछ।
ल त्यहाँ हेर्नुहोस् त, ऊ केही अचम्मको उसले त्यहाँ हेर्नुहोस् त पानी कस्तो चलिरहेको छ।
आमा हो त, ओ my God,
ल
झमक झमक गरिरहेको छ।
पानी वरिपरिबाट त उम्लिन लाग्यो।
यहाँ लाइट बालौँ त, लाइट बालौँ त, डरै लाग्ने स्थिति रहेछ त। अनि डरै लाग्ने अवस्था छ।
यसले त भ्याउँदैन, मोबाइलको लाइटले त नभ्याउने रहेछ।
झमक झमक माथि तल माथि तल गर्छ। यो जग्गा है। तपाईँले भन्नु त यो त अचम्म हुन आँट्यो,
यो त अचम्मै हुन आँट्यो, पानी त उम्लिन लाग्यो जस्तो लिएर।
के हो
यो इनारमा त यस्तो त अहिलेसम्म देखेको थिएन हामीले, यो अचम्म छ। ल यस्तो पनि हुँदो रहेछ।
झन् माथि माथि बढ्न खोज्छ
घुमी घुमी पानी त घुमी घुमी आएको छ।
पुरा हल्लिरहेछ।
पुरा हल्लिरहेको छ।
के हो आमा?
यो।
त्यो त भित्र नागहरू केहीले हल्लाए जस्तै यस्तो अघिदेखि यस्तो भएर छ।
तर यो अघि नैदेखि यस्तो गरिरहेको थियो।
ल यहाँभित्र नागै छ जस्तो पनि छ। ल ल
नागले यस्तो हुन्छ
यो नागले पनि पानी तातो गराउने काम गर्छ।
हो?
हो, इनारमा केही चान्स नागहरू आयो भने नि पानी तातो गराउँछ।
अनि
किनभने योभन्दा पहिला यहाँ कालो सर्प हिँडिराखेको देख्नु भएको थियो अरे, छिर्के मिर्के, अनि यो नागै हो कि भन्ने पनि यसो अवलोकन गर्न
यत्रो धेरै पानीलाई पनि नागले, एउटा नागले तातो बनाउँछ त, सम्भव छ?
यो सम्भव छ अरे। ल सबैजनाले हेर्नुहोस् है, पालै पालै। ल कस्तो नभए क्यामेरामा हेर्नुहोस्, कसरी क्यामेरामा ब्लू ब्लू उम्ले जस्तो फोटो आएको छ। ल यी भित्र नदेखि क्यामेरामै प्रत्यक्ष देखिरहेको छ।
ए हो त है, खै
हो ल हेर्नु, ल हेर्नुहोस्, यी क्यामेरामै हेर्नुहोस् सबैजनाले। ल हेर्नुहोस्, हेर्नुहोस् क्यामेरामै हेर्नुहोस्। ल ल
यसरी उम्लिरहेछ। क्यामेरा हेर्नु न कसरी उम्लिरहेछ।
ल क्यामेरामा हेर्नु।
ओ यो दैविक शक्ति नै छ जस्तो छ कि।
त घरिघरि चाहिँ एकदम ठुलो नै आउँछ, ज्वाला जस्तै आउँछ।
बेला बेला त एकचोटि हेरौँ न, एकचोटि हेरौँ त।
आमा। दर्शकबिन, म तपाईँलाई अहिले यो इनारको भित्री भाग देखाइरहेको छु, जहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी जसरी एउटा भाँडामा उमाल्नका लागि 100 डिग्रीभन्दा माथि भइसकेपछि जसरी उम्लेर माथि आउँछ, त्यसरी नै यसको आकार वृद्धि हुन्छ। बारम्बार आकार वृद्धि भइरहेको देख्नुहुन्छ तपाईँले। यो दृश्य मैले प्रत्यक्ष देखाइरहेको छु र म थोरै लाइट बालेर पनि देखाउँछु।
ल
यहाँ ठुलो खालको लाइट छ,
घर नजिकै छिमेकीकोमा इनारमा यसरी पानी उम्लेको
तपाईँले देख्नुहुन्छ यहाँ यति धेरै भिड भइरहेको छ। तर यो अत्याधिक ठुलो मात्रामा तपाईँले देखेको यो मैले क्यामेरा त्यही भएर मैले क्लोज देखाइरहेको छु।
हो। ल ल यहीँ हेर्नुहोस्, ल क्यामेरामा हेर्नुहोस्, प्रत्यक्ष देखिन्छ। यस्तो हो कि अचम्म छ।
यो मैले यहाँ क्यामेरा यो इनारको मुख हो यो।
ल भित्र हेर्नुहोस्, ऊ चारैतिरबाट। ल
तपाईँले अघि देख्नुहुन्थ्यो त्यो हामीले डुबाइराखेको डोरी।
अचम्म भयो, यस्तो त अहिलेसम्म देखाएको थिएन।
अब यो मैले तपाईँलाई सिधै एउटै सर्टमा देखाइरहेको छु। उहाँ तल देख्न सक्नुहुन्छ उम्लिरहेछ बुलुक बुलुक यो इनार। अनि इनारको छेउबाट देख्नुहुन्छ त्यो। म फेरि तपाईँलाई तल लगेर देखाउँदैछु इनारको तलको भाग। अहिले सानो देख्नुभयो त्यहाँ, मैले अलिकति जुम गरेर त।
पानीको उम्लिने क्रम चाहिँ बढ्दैछ।
र पानीको यो आकार र उम्लिने क्रम बढ्दो छ। मलाई लाग्छ यो अझै झनै तातो भएर आउँछ। हामीले हालेको आलुबाट पनि यो हामीले थाहा पाउन सक्छौँ।
लाइट लगाउँदा एकचोटि।
ऊ लाइट लगाउनु पर्दैन, उहीँबाट।
ए नकिल्छौँ नकिल्छौँ नकिल्छौँ, इनारमा चाहिँ खुट्टो नराख्नु, होइन होइन इनारमा खुट्टो नराखिदिनु, खै म देखाइदिउँ, किनभने यहाँ नाग हुनसक्छ, त्यो खुट्टो चाहिँ नराखिदिनुहोस् हजुरहरूले।
नागले त्यस्तो उम्लिँदै उम्लिँदैन पानी।
पानी त उम्लिँदैन।
नागले त कहाँ उम्लिन्छ? नाग भयो ठाउँमा त चिसो हुन्छ।
त्यही क्यामेरामा देख्नु भएको नि, देख्नुभयो पुरै
ए खुट्टो अलि उता सारिदिनु त, यिनीहरूलाई उ नगरिदिनुहोस्।
उम्लेकै जस्तो भएको छ।
यो झन् वृद्धि भइरहेछ।
झन् बढ्दो क्रममा छ
साँच्चै आश्चर्य हुनसक्छ। त्यसैले मैले यो क्यामेरा अन्त नघुमाइकन मैले प्रत्यक्ष रूपमा यहीँ राखिरहेको छु। केही यहाँ हेरेर जानेहरू त्रासमा पनि छन्, यहाँबाट जाउँ भन्दै केही मान्छेहरू हिँडेका पनि छन्, किनकि जब यसरी पानी उम्लिँदै माथि बढ्दै आएको देखेपछि केहीलाई त्रास पनि भएको छ। यो के हो भन्ने रहस्य छ। त्यसैले हामी तपाईँलाई देखाउँछौँ।
यो बढ्दो क्रम छ,
यो एउटै डिग्रीमा म तपाईँलाई के प्राविधिक रूपमा के जानकारी गराउन चाहन्छु भने यो मैले जुम इन जुम आउट मैले कुनै पनि क्यामेरामा गरेको छैन। यो जुम इन र जुम आउट चाहिँ यो पानी आफै पानी भइरहेको छ। पानीको आकार आफै वृद्धि हुन्छ र आफै घट्छ। यति धेरै त्यो पानीको भुल्का भनिन्छ, भुलुक भुलुक उम्लियो भन्ने शब्द जुन सुन्नु भएको छ तपाईँले, यो प्रत्यक्ष रूपमा यहाँ देख्न सकिन्छ। अब यो देखिसकेपछि यहाँ कति कति स्थानीयहरू आउनुभएको छ, म तपाईँलाई अब स्थानीयहरूतर्फ देखाउँछु।
उम्लिने क्रम बढ्दो जान्छ।
हामी प्रत्यक्ष के वान सर्टमै छौँ, मैले डिलिट गरेको छैन। मैले चाहिँ यसलाई घटाएको बढाएको पनि छैन। हामी यसलाई घटाउने बढाउने या चाहिँ वृद्धि गरेर भन्ने पक्षमा छैनौँ। जे हो त्यो प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यहाँ बिस्तारै मान्छेहरूको भिड बढ्दै गएको छ,
म पुजारी हुँ, तान्दैन। नागलाई पूजा गर्ने मान्छे परे तान्दैन नागले।
भिड बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है।
यहाँबाट उम्लिने त झन् बढ्दो क्रमको छ त।
र अर्को अनौठो चाहिँ उहाँले तल भन्नुहुँदैछ
यो बाल्टीमा निकालेको लगभग 10 मिनट पहिले निकालेको पानी, 10 मिनट पछाडि त केही हल्का सेलाउँदै जानुपर्ने हो होइन, त्यो क्रम भनेको बढ्दै गएको छ, त्यो सेलाएको छैन पानी।
पानी तपाईँले भनेअनुसार पानी सेलाउनुको साटो अझै उम्लिँदै गइरहेको छ।
अझै उम्लिँदै गरेको हामीले गएर अहिले प्रत्यक्ष हेऱ्यौँ इनारमा पनि होइन, इनारमा पनि अहिले क्यामेराले लिँदाखेरि पनि पानी यसरी बुक बुक हानेको अवस्था छ।
हजुर, भनेपछि यो उम्लिरहेको पानी अझै बाहिर निकालेपछि झन् उम्लिरहेको छ। यसमा तपाईँहरूले कस्तो त्रासको सिर्जना भयो जस्तो लागिरहेको छ? यहाँको घरबेटी पनि एकदम त्रासमा हुनुहुन्छ, उहाँको घरै केही खराब हुने हो कि घरमै डुब्ने हो कि जस्तो कुरा पनि गर्नुभयो। तपाईँहरू स्थानीय भएको नाताले तपाईँहरूले कस्तो लागिरहेको छ यो?
हामी पनि यसो हामी भन्न सक्दैनौँ होइन, हामीलाई पनि त्यस्तै डर त्रास पनि मान्नुपर्ने अवस्था पनि छ होइन। र अब यसलाई चाहिँ यहाँ निरीक्षण गरेर अब सरकारी पक्षहरूले निरीक्षण गरेर खास के हो भन्ने कुरो प्रमाणित गरियोस् भन्न हामी चाहन्छौँ।
अघिदेखि यो ठाउँलाई हेरिराख्नु भएको छ, यसको के रहेछ, यो कस्तो अद्भुत कुरा रहेछ भनेर उहाँले यहाँ हेर्न आउनुभएको छ। तपाईँहरूले कस्तो लागिरहेछ?
होइन, बिहानैदेखि 9 बजे हो म मेरो घर यही हो होइन।
हजुर
बिहानदेखि नि हल्ला भएको थियो, हेरेर त्यसै छाम्दाखेरि हो रहेछ, तातो रहेछ।
हजुर,
यो कसरी भयो के भयो यो थाहा भएन कि।
तपाईँले पनि
हजुर, हामीलाई पनि आशा चाहिँ लागेको छ कि
ए तपाईँहरूले आजै थाहा पाउनु भएको यो कुरा?
थाहा पाएको, अहिले भर्खर थाहा पाएको।
अघि 9 बजे थाहा पाएको मैले त।
हजुर, तपाईँहरूले फर्स्ट टाइम सुन्दाखेरि त यो के गफ होला कि अथवा के भयो भन्ने त लागेको थिएन नि?
होइन, कि केही न केही कुरा हुनुपर्छ भन्ने चाहिँ मनमा लागेको छ कि भगवान् कि केही हुन लाग्यो होइन, यो दुई कुरा त हुनै
होइन
हजुर, हुनै पऱ्यो, केही न केही त यसको उत्तर त आउनै पऱ्यो।
पर्छ। पर्यो, छिटो आउनु पर्यो, त्यो पनि ढिला हुनु भएन, किनभने वरिपरि बस्नेहरूलाई अलिक अप्ठ्यारो पर्छ नि होइन।
बा विस्फोटन हुनसक्छ, केही हुनसक्छ होइन।
त्यस्तो हो बाबु।
होइन, पहिले नै मैले यहाँ यस्तो भयो भने मैले घरबाट बाल्टी ल्याएर म फर्स्ट मैले झिकेको हो, झिक्दाखेरि तातो थियो पानी,
हजुर, ए सुरुचोटि तपाईँले निकाल्दाखेरि पनि एकदमै तातो थियो। अनि उहाँहरूले त्यही कोही कोही यहाँका वासीहरूले जति बाहिर राख्यो त्यति नै तातो भइरहेको छ, सेलाउनै गएको छैन भन्नुहुन्छ। के तपाईँहरूले त्यस्तै अनुभव गर्नुभयो?
त्यो होइन, त्यस्तो त अब खोइ विचार गरेको छैन।
होइन, हामीले त त्यो गरेको छैन। होइन, झिकेको भन्दा पछि अलिक फरक छ।
हजुर,
मैले बिहान पहिलाचोटि आउँदाखेरि पहिला झिकेको पानी छाम्दाखेरि अलिक चिसो भइसकेको थियो भने अहिले चाहिँ भनौँ अलिक तातो छ।
ए भनेपछि क्रमबुद्ध विद्ध रूपमा तातो हुँदै गइरहेको छ।
तातो
अघिको भन्दा अहिले बिहान मैले झिकेको भन्दा बढी तातो नै भइरहेछ,
अलि तातो हुँदै
भनेपछि
बढी तातो।
गइरहेको छ भन्ने कुरा गर्नु।
बिहानको हिसाबमा अहिले दिउँसो झन् तातिँदै तातिँदै गइरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यसको पछि? कोही कोहीले यहाँ नाग भएर यसो भयो भन्नुभएको छ, कोही कोहीले यहाँनिर भूमि नै यस्तो हो भनिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ के लागिरहेछ?
तर म एउटा कुरा भन्छु हजुरलाई है, भगवान्सँग विश्वास पनि गर्नुपर्छ होइन सबै।
दर्शकबिनहरू, अघि भर्खर हामीले यहाँ आलु राखेका थियौँ, यो पानीमा डुबाएर राखेका थियौँ कि साँच्चैले यो आलुलाई केही हुन्छ कि हुँदैन भनेर जाँच्नको लागि राखेका थियौँ। त्यतिखेर घडी हेर्दाखेरि 9:15 रहेको थियो र अहिले हामीले 11 बजेर 15।
अब हामी 13 मिनट पश्चात आलु निकाल्ने क्रममा छौँ। अब हामी आलु निकाल्दैछौँ। अनि के रहेछ आलुको परिणाम, सबै दर्शकबिनहरूबाट हामी यसको उत्तर पाउनेछौँ।
घडीमा पनि हेर्न सकिन्छ, अघि 11:45 को टाइम भइरहेको थियो र अहिले 12 बज्नलाई पनि अझै 2 मिनट बाँकी छ भनेपछि 13 मिनटकै समयमा हामीले आलुलाई निकालिसकेका छौँ।
आलु त चिसो
चिसो भन्छ त।
ले
आलु त हो, आलु त चिसो,
यो कोट्याएको हामीले कोट्याएको आलु चिसो छ।
यो कमसेकम नाग हो कि भन्ने प्रत्यक्षमा
छुँदै चिसो न चिसो छ।
ए डोरी समाउनुहोस्, डोरी पनि चिसो भएको अवस्था छ। डोरी ल डोरी सब चिसो छ।
कति तातो छ
होइन, डोरी र आलु चिसो भएको अवस्थामा भेटियो। सबै दर्शक समाउन सक्नुहुनेछ।
होइन, एकपटक फेरि पानी निकाल्ने चेक गरौँ त।
पानी तातै छ।
पानी चेक गरौँ फेरि एकचोटि पानी चेक गरौँ।
चिसो छ कस्तो छ? यहाँ सुन न, त्यो आलु र पानी हामीले एक एक बाल्टी राख्नु पर्ने रहेछ क्या अघि।
एकदम चिसो छ, यो चाहिँ चिसो छ त
आलु र डोरी चिसो भएको अवस्थामा भेटियो।
हो त।
अब हामी फेरि पानी
15 मिनट राख्दाखेरि
चिसो छ, पुरा चिसो भएको। आलु चाहिँ चिसो भएको अवस्था भयो है, पानीबाट डुबाएर इनारबाट निकाल्दाखेरि। तपाईँको यहाँ अलिकति अगाडि मैले खुट्टामा पानी लगाएर हातमा लगाएर मुख धोएँ, झमझम गरिरहेको छ मेरो खुट्टा पनि होइन, तर यो अचम्मै लाग्न थाल्यो, यो अचम्म कुरो भयो यहाँ होइन।
पानी निकाल्नु एकचोटि।
तपाईँ भन्नु त।
ल
अब फेरि हेरौँ न त पानी।
अब अघि हालेको आलु र डोरी ठन्डा अवस्थामा भेटियो। अब फेरि हामी यो बाल्टी डुबाएर फेरि पानी निकालेर अवलोकन गर्दैछौँ। अब दर्शक बिमाबाट के उत्तर आउँछ हेरौँ है त। हामी धेरै पुच्छरबाट म पानी निकाल्दैछु, धेरै डोरी डुबाएर अवलोकन। ल पानी त उमाले बराबरको छ, फेरि पानीको अवलोकन गर्दाखेरि हेर्नुहोस् ल,
बाल्टी पनि तातो छ,
बाल्टी पनि तातो छ, डोरी पनि तातो छ, तर यो आलु हाल्दा चाहिँ किन ठन्डा आयो भन्ने अब हामी सब छक्क पर्न अचम्मको भयो त।
ल हेर्नुहोस् यो पानी तातो छ,
पानी कस्तो छ?
पानी एकदम तातो छ, पानी एकदम तातो छ। यो बाल्टी नै तातेको छ होइन, यो डोरी नै तातेको छ। तर अलिकति अगाडि हामीले आलु लगाएर चाहिँ निकाल्दाखेरि आलु एकदम चिसो जस्ता तसै छ, चिसो छ होइन, तर पानी हेर्नुहोस् यहाँ
पानी त तातो
अघिको जस्तो गालामा राख्नु, यो पातलो छालामा राख्नु सकिन्छ त्यो बाल्टी?
कहाँ सकिन्छ? त्यस्तै आएको जस्तै।
चिसो भइसक्यो त, चिसो भइसक्यो।
यहाँ
गालो
गालो लाग्दै गालो लगाउँदैछु मैले यहाँ हेर्नु, गालो तातो, यो बाल्टी तातो हेर्नुहोस्, तर आलु चिसो भयो होइन, यो बाल्टी तातिरहेको छ।
आलु तातो थियो कि
भयो के थाहा छैन।
हजुर, यो अनौठो नै भयो यहाँ, अचम्मै लाग्यो होइन।
यो एउटा अनौठो,
होइन, मुनि मुनि तातो भयो त आलु चाहिँ नि हुनु पर्यो नि होइन।
आलु भएमा पऱ्यो कि
तर बाबु तातो त
भएमा पऱ्यो त तातो
होइन। यही आलुलाई चाहिँ एकखेर डुबाउने बित्तिकै निकाल्ने प्रयास गर्नु पर्यो।
अब त्यो भन्नु त अब त्यो भन्नु
डुबाउने बित्तिकै निकाल्नु।
अब म यहाँ अर्को लास्ट एकचोटि यो आलुको प्रत्यक्ष गर्दैछु।
माथि नै डुबाउनु है,
अब यहाँ डुबाउने बित्तिकै म निकाल्दैछु है त, कस्तो उत्तर आउँदो रहेछ हेरौँ।
माथि आउँदा नआउँदै माथि नै मात्रै एकछिन 2 मिनट राख्नु, 2 सेकेन्ड।
डोरी नै चिसो थियो कि आलु?
डोरी नै चिसो थियो, आलु नै पुरै चिसो थियो।
डोरी चिसो
चिसो थियो कि
त्यो यसको पुच्छामा चाहिँ पानी चिसो ठन्डा छ कि जस्तो लाग्ला।
बाल्टी हाल्दाखेरि चाहिँ पानी निकाल्दाखेरि एकदमै तातो, तर आलु हालेर राख्दाखेरि चाहिँ आलु लगायत डोरी पनि चिसो निक्लिएको छ।
अहिले आलु मैले माथि नै राखेको अवस्था, तर तपाईँको आलु हालेपछि पानीको बढ्दो क्रम जारी छ फेरि।
नाग देवता।
हजुर, चारैतिरबाट हेर्नु त, एकतिरबाट होइन कि चारैतिरबाट। अहिले त एउटा भुलुक होइन कि चार पाँचवटा भुलुक भुलुकको निक्लेको अवस्था। ल हेर्नुहोस्, ल अहिले थिएन, अहिले एउटा थियो, अहिले हेर्नुहोस् थिएन। ल हेर्नु, अहिले ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल अहिले त तिन चारतिर भुलुक भुलुक गरेको अवस्था।
नागै हुनुपर्छ जस्तो लाग्छ।
ल हेर्नुहोस् त्यहाँ यहाँ आलु हालेको छ चारैतिर। ल
छिर्का टाइपले भुलुक
छिर्का टाइपले।
यो पाइपले असर गरे जस्तो छ।
निकाल्नु त बाहिर निकाल्नु, अब बिस्तारै बिस्तारै निकाल्नु, वातेलाई निकाल्ने।
ल हामीले आलु निकाल्ने क्रममा छौँ। ल अहिले चाहिँ आलु तातो भएको अवस्था भनेपछि यसको यो इनारको पुच्छरमा ठन्डा माथि तातो भएको अवस्था। ल
हो तातो छ।
ल यो भगवान्कै शक्ति हो, यहाँ केही नागकै शक्ति हो। ल यहाँ यो इनारमा नाग भएकै अवस्था हो, यो नागकै शक्ति हो।
हो अहिले तातो।
ल भगवान्कै शक्ति हो, यहाँ भगवानै प्रकट हुनुभयो जस्तो छ।
एकछिन बोलौँ न ल त्यहाँ।
ल
अहिले यो अब आलु नहालिकन भुलुक भुलुक गर्छै गर्दैन, हेर्नु न एकचोटि यहाँ। गर्दैन नि,
गर्छ, आलु नहाली पनि गर्छ।
गर्छ
गर्छ।
आलु नहालिकन सानो अवस्थामा गर्छ अनि आलु हालेपछि ठुलो अवस्थामा गर्छ।
यहाँ नागै हुनुपर्छ जस्तो लाग्दैछ मलाई।
यो नागै हुनुपर्छ,
त्यही भएर नि हामी त उहाँलाई सेवा गर्दैछौँ।
हजुर
यो नागै हो, यो नागकै शक्ति हो। ल
हालिसक्यो बिहानै म डाइरेक्ट
ल यो नागै हो। ल
नागै छ नि अब।
किनभने नाग पुच्छरमा हुँदाखेरि त्यो नाग ठन्डा हुन्छ,
एउटा स्टिलको पाता ल्याउनु त।
नाग ठन्डामा बस्छ। खै यो नागले तातो बनाउँछ भन्ने सुने अब मैले मेरो हजुरबा बुवाहरूको।
ऊ आफै कसरी बस्छ त?
उसँग त शक्ति छ जस्तो तातो जे गरे पनि भइहाल्छ नि।
अब यहीको बुझ्न गाह्रो छ त। अब यो आलु ठन्डा पदार्थ भएकोले म यसमा अब स्टिल पनि बाँधेर हाल्दैछु, किनभने स्टिल मात्रै हाल्दा तल नडुब्ने अवस्था भएकाले यसको साथमा आलु पनि हाल्दैछु। अब हामी के हुन्छ त यसो अवलोकन गरौँ।
आलु भनेको एउटा अर्ग्यानिक कुरा जसले तातो लिन सक्दैन, तर स्टिल भनेको चाहिँ एउटा तातो लिएर तातो एकछिनसम्म राख्न पनि सक्ने धातु हो। त्यही भएर स्टिल राखेर चाहिँ हामी यसको एक्सपेरिमेन्ट गर्दैछौँ कि स्टिल चाहिँ तातो भइरहेको नै छ कि छैन। आलु अघि हामी डुबाएर निकाली हेऱ्यौँ, चिसै थियो, तर अब स्टिल चाहिँ तातो हुन्छ कि हुँदैन भनेर हामी एकचोटि चेक गर्दैछौँ।
गाँठो बनाइदिनु न फेरि
मेन स्विच अफ गर्नु त एकचोटि। कान्छा एकचोटि मिटर पनि अफ भए चाहिँ यहाँ कुरो के आयो भने करेन्टले त्यो माथि मात्रै भेटेर त्यसरी हो कि भन्ने कुरो हुन्छ। मेन स्विच पनि एकचोटि अफ गरौँ है त।
सबै बन्द भयो।
मेन स्विच अफ गरौँ त एकचोटि। मेन स्विच अफ गर्दैछ है अहिले। अनौठो भयो क्या
एकदम हल्का छोडिदिनुहोस् अनि त्यहाँदेखि हेर्नु त त्यहाँ उमाल्छ उमाल्दैन।
यहाँ अघि नै निकाल्नु
त्यो त्यस्तै भुलुक भुलुक छ, छ भुल्का छ,
त्यस्तै भुलुक त्यो जाने बित्तिकै भुल्का आइरहेको छ है।
छ भुल्का छ।
नहुँदा पनि हुन्छ।
तल लगेर आलु हालिदियो,
अब निकाल्नु, निकालिहाल्नु।
ल हामीले निकालेको अवस्था है त यो बिस्तारो। अब आलुको अवस्था
अलिक तलै धेरै माथि नलानु क्या, तलै हेर्नु।
आलु पनि तातो छ, अनौठो
सम्म त
के
ल अलि तातो छ, अलिअलि,
चिसै छ,
तल तातो छ,
तर त्यस्तो तातो छैन।
धेरै तातो छैन। तल ठन्डा भएको अवस्था, ठन्डै हो, यिनीहरूको तल
तल ठन्डै
योभन्दा खै त योभन्दा माथि यो यस्तो भयो, यस्तो भयो,
ठन्डै हो।
आलु तातो छ।
आलु तातो छ
अहिले माथिको आलु तातो छ।
भन्दा पनि आलु तातो छ।
स्टिल भन्दा पनि आलु धेरै तात्न गएको छ। उहाँहरूले भनेअनुसार तलको भूभाग चाहिँ अलिक चिसो छ, तर माथि माथिको पानी तात्तिँदै गइरहेको छ। यो उहाँले नागले गर्दाखेरि हो भन्नुहुन्छ। फेरि उहाँले एकचोटि फेरि एकचोटि गरेर हेर्नु।
दोस्रो चोटि ट्राई गर्दैछु म, यसलाई धेरै तलसम्म डुबाउने प्रयासमा छु अनि चेक गर्दैछु। एक मिनट पश्चात।
मेसिन त माथि नै कस्तो पानी हिजो अस्तिदेखि तातो रहेछ पानी चाहिँ।
होइन, करेन्टले हो भने मेसिन डुबा त करेन्ट लाग्नु पर्ने नि त। मेसिन डुबाएर अस्ति पानी निकाल्नु भएको नि त, सर्ट भइहाल्थ्यो।
डोरीमा आउनुपर्ने, सर्ट हुनुपर्ने मात्रै भन्छ त। होइन अहिले सबै
ल एक मिनट पश्चात म यो आलु र टिन निकाल्दैछु।
लाइन यहाँ अहिले अफ गरेर एकछिन अफ गरौँ न।
भान्सा पानी चिसो छ कि तातो? पानी तातो छ कि चिसो?
आलु मात्रै छ।
ल टिन तातो, आलु चिसो।
फेरि हेर्नु
ए डोरी त ठन्डा भएको अवस्था।
होइन, यो फेरि यो यहाँनिर तातेको छ, यता तातो छ, यता चिसो छ,
ए यो हेर्नु, यो डोरी धेरै चिसो,
यहाँनिर तातो छ फेरि होइन। ए चिसो फ्रिजबाट निकालेर जस्तो टाइपको, यता तातो छ फेरि।
चिसो, तल
मेसिन त बिहानै निकाल्यो,
तल चिसो, माथि तातो।
पानी निकाल्यो, बाल्टी पनि तातै छ।
चिसो पानीमा राखौँ नि त, खै चिसो पानी ल्याउनु पहिला, बाल्टीलाई चिसो
छैन, चिसै छ।
ल चिसै छ, ठिक छ, मलाई चिसो भयो, पानी फालेपछि चिसो भयो।
रेडी हो।
त्यो अघि कुरा भन्दै
एक घन्टा अगाडि हामीले यो सुरुमा एकचोटि पानी निकालेर आएका थियौँ। हामी यहाँ आएको एक घन्टा भइसकेको छ। एक घन्टा पछि पनि हामीले एक घन्टाको क्रममा हामीले आलु राखी, टिन राखी धेरै गरी हेऱ्यौँ, तर पानी कहिले तातै कहिले चिसो हुने गइरहेको छ। तलतिर चिसो तथा माथि माथि आउँदाखेरि तातो भइरहेको छ। अब चाहिँ हामीले एक घन्टा गइसकेको टाइममा अब हामीले पानी निकालेर हेर्न गइरहेका छौँ कि पानी अहिले पनि तातो छ कि चिसो। अहिले पनि एक घन्टाको क्रम, एक घन्टाको टाइम गइसकेको पनि पानी अझै पनि तातै नै छ, धेरै नै तातो छ। धेरै तल यतिको बाहिर निकाल्दाखेरि पनि यतिको तातो हुँदाखेरि झन् तातो छ, अहिलेको भन्दा झन् तातिएर गइरहेको छ पानी।
होइन, अहिलेको भन्दा पानी धेरै तातो भइरहेको छ, पानी तातो हुँदै गइरहेको अवस्था छ होइन।
ल
यो
त्यो करेन्टले होइन केही त्यहाँ
अघि कस्तो थियो अहिले कस्तो छ पानी?
होइन, अघिको भन्दा पानी केही मात्रामा अझै तातो हुँदै गइरहेको अवस्था छ होइन। अब यसलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि दैविक शक्ति नै जस्तो लाग्न थाल्यो हामीलाई पनि होइन। अब हेर्नुहोस्, यो अघिको पानीभन्दा अहिले धेरै नै तातो हुँदै गएको अवस्था छ।
पानी कस्तो छ?
तातो छ, एकदम तातो छ।
कुण्डमा को नुहाउनु भएको पहिले को को छ अहिलेसम्म तातो पानीमा नुहाउनु भएको? यहाँ आउनु न।
यहाँ
अरू अरू को हुनुहुन्छ तातो पानी गइसक्नु भएको?
उहाँहरूलाई।
तातो पानी गइसक्नु भएको छ तपाईँ?
हजुर, तातो पानी नुहाइसकेको छ।
अरू कोही छ? तपाईँ पहिले पनि तातो पानी ठाउँमा गएर उहाँको तातो पानी, त्यहाँको तातो पानी देखिसक्नु भएको छ।
नुहाइसकेको पनि छ।
त्यहाँको तातो पानी र यो तातो पानीमा चाहिँ कतिको फरक छ त?
सेम उस्तै नै हो सर।
उतिको तातो
जुन हामी तातो पानीमा नुहाइरहेको थियो पहिला 12 बजीभन्दा माथि, त्यहाँको तापक्रम र यहाँको पानी तापक्रम उस्तै नै छ।
त्यति माथि भूगोलमा भएको होइन?
भनेको शरीरले छुँदाखेरि तातो बढी फिल हुन्छ, उमालेको पानी जस्तो फिल हुन्छ।
हजुर, त्यति त्यो ठाउँ त एकदमै प्रसिद्ध, तातो पानीको लागि प्रसिद्ध। त्यहाँनिर धेरै वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेको तातो पानी भन्दा पनि यहाँ अचानक एक दुई दिन अगाडि मात्रै यसरी तातो भइरहेको पानी देख्दाखेरि तपाईँहरूलाई आश्चर्य लागिरहेको छ होला।
त्यही आश्चर्यमै छौँ सबैजना, त्यही भएर यहाँ जम्मा भइरहेका छौँ। जस यत्रो ठाउँमा एउटा व्यक्ति घरमा मात्रै इनारमा यस्तो तातो उम्लिनु भनेको यो आश्चर्यजनक कुरा हो। यो प्रकृतिको केही न केही यसमा रहस्य छ,
त्यो त यो टोलभरिको अरूको इनार हेर्दाखेरि कसैको पनि इनारमा तातो पानी आएको छैन, तर यो एउटा घरमा मात्रै अचानक अहिले आएर तातो पानी निस्किनु एकदम आश्चर्यको कुरा।
एकदम आश्चर्य छ। किनभने यत्रो धेरै इनार छ घरमा, जस्तै मकै इनार छ, मकै पानी चिसो फालिरहेको छ भने यहाँ तातो हुनु नजिक एकदम आश्चर्यकै कुरा हो।
भनेपछि तपाईँ तातो पानी गइसकेको मान्छेलाई पनि उहाँ त्यहाँको पानी र यहाँको पानी पनि उस्तै उस्तै लागिरह्यो।
उस्तै नै उस्तै जो शरीरले हातले छुँदाखेरि छालामा महसुस उस्तै महसुस हुन्छ।
यो पानी।